हाम्रो प्रीति शर्माजी हुनुहुन्छ, एकदम विशिष्ट व्यक्तित्व, जहाँ चाहिँ साधना भक्तिभावमा एकदमै राम्रोसँग साधना गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। अब हजुरले के सोच्नु भएको थियो, हजुरलाई के प्राप्त भयो, आफ्ना के कुरा राख्नु म हजुरलाई पनि हार्दिक अनुरोध गर्छु। प्रीति शर्माजी, हजुर अनम्युट गरेर बोल्दा हुन्छ होला। जय होस्, हजुरको भिडियो पनि भर्खर हामीले देख्न पाउँछ।
नमो नमो गुरुज्यू, धेरै धेरै धन्यवाद। मैले अलिकति क्षमा प्रार्थी छु भिडियोको लागि चाहिँ, किनभने म यहाँ अलिक आउटसाइड पनि छु। म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त श्रद्धेय गुरुज्यूप्रति हार्दिक नमन गर्दै सम्पूर्ण गुरुज्यूहरूमा नमो नमः। र वास्तवमा यो मलाई ज्योतिष चाहिँ राइट अब केही 1-2 महिना अगाडिकै कुरो हो, सट्ट माइन्डमा एकदमै क्लिक भयो। त्योभन्दा पहिला चाहिँ म आफ्नो धेरै वर्ष अगाडिदेखि नै म एउटा ध्यान साधनाबाटै सबै कुरा प्राप्त हुन्छ, यो अरू कुरा त्यति जरुरी छैन भन्ने लागिरहन्थ्यो। त्यस्तो हुँदाहुँदै पनि मैले धेरै बिचमा ग्याप गरेर मास्टर्स एन्थ्रोपोलोजीमा गरिसकेपछि अनि फिजिकल यो योगहरू पनि अलिकति बाहिरी, तर भित्री अन्तस्करणको साधना नै सबै कुरा हो भन्ने नै लाग्थ्यो। र पछिल्लो समयमा गुरुजीको त्यसरी नै त्यही एडभर्टाइजिङ पनि भइराखेको बेला पनि रहेछ। म त्यस्तै बेलामा सर्च गर्दै थिएँ, को राम्रो व्यक्तित्व हुनुहुन्छ मलाई अनलाइनबाट भन्ने मलाई लाग्दा लाग्दै, अनि तर सुरुमा चाहिँ मलाई त्यो एउटा आउँदाखेरि चाहिँ बा यो के हो के हो बुझेको छैन, अब त्यहाँको बसोबासो पनि छैन, अब केही थाहै छैन, बा यो फेक हो कि अथवा के हो के हो, कसरी जोइन हौँ नहौँ भन्दै भन्दै जोइन भइयो। अनि त्यसपछि पछि क्लास सुरु भइसकेपछि गुरुजीको चाहिँ एक्कासी मनमा आइराखेको र राम्रो ठाउँ खोजिराखेको, तर पनि त्यहाँ त्यस्तो अन्यलता हुँदा हुँदै पनि जोइन भएर गरिसके पछाडि गुरुजीको जुन एउटा शिष्टता, नम्रता, आफ्नो एउटा किसिमको सहज ढङ्गले प्राकृतिक शैलीमा पढाउने एउटा जुन एउटा टाइमिङ होइन, सौम्य, अनि फेरि त्यो जुन उहाँले त्यो दिने बेनिफिट, अब जस्तो बाहिर विदेशीहरूले त्यो गर्छन् कि उहाँहरूले चाहिँ ठक्क एक वर्षको कोर्स त्यो छ भने एक वर्षसम्म चाहिँ त्यो भिडियो राखिदिएको हुन्छ, ताकि उसले जुन समय भ्याउँछ त्यो बेला गरोस् भन्ने हिसाबले। अनि त्यो ठ्याक्कै त्यो एउटा एकदमै इन्टरनेसनल हाई टेक तरिकाको सिस्टम पढाइको र चाहिँ एकदमै व्यवस्थित होइन, अत्यन्तै चाहिने कुरादेखि बेचाहिने कुरै नभइकन टक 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 त्यो एउटा सिस्टमेटिक लाग्यो। र अनि म त्यो निरन्तर भएँ। त्यसपछि अहिले म वास्तवमा डिप्लोमा पनि गरिराखेकै छु। समय चाहिँ अत्यन्तै प्रतिकूल भए तापनि म एटलिस्ट कनेक्सन मात्रै भइराख्दा पनि त्यसबाट ऊर्जा मात्रै प्राप्त गरौँ, पछि त्यसलाई अध्ययन गरौँला भन्ने हिसाबले जोडिराखेको छु। गुरुजीको जुन त्यो एउटा उहाँको त्यो ऊर्जाले गर्दा पनि हो, सबैले भनि नै सक्नु भएको छ, ती सबै कुराहरू नै भन्ने हो, मैले पनि त्यही नै कुरा हो। र सबैले फिल गर्नुभएको गुरुजीप्रतिको उहाँको त्यो जुन एउटा आयो त्यो त कुरै भएन, त्यो अरूलाई होस् भन्ने भाव अत्यन्तै उत्कृष्ट छ। तर अहिले चाहिँ मलाई के फिल भयो भने एटलिस्ट सबै व्यक्तिले, इच एन्ड एभ्री पर्सनले चाहिँ ज्योतिष पढ्न पाउनुपर्छ, पढ्नुपर्छ, त्यो सौभाग्य प्राप्त होस् र त्यो वातावरण मिलोस् भन्ने मलाई भित्रबाट मलाई त्यस्तो भाव भएको छ र त्यस्तो फिल भयो भनौँ न। यसमा यो यति ठुलो विज्ञान रहेछ, यसलाई चाहिँ भित्री अन्तस्करणबाट बुझेको यो युनिभर्सबाट थाहा पाउने कुरा एउटा रहेछ र यो फिजिकल वर्ल्डलाई पनि बुझ्नुपर्छ नि त, यहाँभित्र के के छ नि त, हामीले भित्र मनलाई त बुझ्यौँ तर शरीरलाई पनि त बुझ्नु त पर्यो नि, त्यस्तै यो वर्ल्डलाई पनि बुझ्नुपर्छ रहेछ भन्ने कुराको चाहिँ एकदमै यो पढ्दै जाँदा झनै झनै जति गहिराइमा गयो त्यति ओहो ओहो भनेर अब गुरुजीले मास्टर चलाउनु, म त्यो पनि छोड्दिनँ। म अब यहाँ 3 महिनासम्म 3 पटकसम्म जुन उहाँको एउटा एट्र्याक्सन साह्रै राम्रो, 3 पटकसम्म तपाईँले पढ्न पाउनुहुन्छ भन्ने आधारले पनि ल मसँग समय छैन ल म नपढौँ भन्ने भन्दा पनि it's okay, अहिले मलाई टाइम छ भने म अर्को त्यहाँ जोइन मात्रै भइराख्छु अनि फेरि पढ्छु नि त भनेर त्यो आधारले पनि उहाँले त्यो जुन एउटा बाटो डोर्याउनु भएको छ त्यो चाहिँ अत्यन्तै राम्रो उत्कृष्ट शैली लाग्यो र सबै एकदमै राम्रो छ। यसको लागि अमाउन्ट पनि ठुलो एकदमै नर्मल हो। यस्तो यति नै विद्या दिएर कतिौँ पैसा लिने चाहिँ छ संस्कारहरू त्यो देशमै विदेशमै पनि, र त्यो ठुलो कुरै भएन। उहाँको जुन शैली, सौम्यता, शिष्टता, जुन विद्यार्थीप्रतिको सम्मान सत्कार त्यो एकदमै राम्रो छ। र विद्वता, हजुरहरू आफै विद्वान व्यक्तित्व हुनुहुन्छ सबैजना, तर हामीलाई जतिसुकै गरे पनि बाहिरी शिक्षाले भन्दा पनि यस्तै यो प्राकृतिक जुन जे अर्ग्यानिक हाम्रो पहिले वैदिक सनातनी जुन शिक्षा थियो, दीक्षा थियो, त्यो चाहिँ हामीले अनिवार्य रूपमा जान्नै पर्छ भन्ने मलाई अहिले पछिल्लो समयमा एकदमै लागेर म सबै आयुर्वेद, यता संस्कृत, त्यसपछि यो अहिले ज्योतिष पनि भयो, ध्यान, योगा सबैमा म त्यसमै एउटा निरन्तरता थोरै एक एक थोपा पानी छुवाउँदै पनि एक गिलास बनाऊ भन्नेमा छु भन्दै नमो नमः, धन्यवाद।
नमो नमः। अत्यन्त विशिष्ट व्यक्तित्व, एकदमै राम्रो साधना भक्तिभाव गर्ने व्यक्ति हुनुहुन्थ्यो हजुर। एकदम राम्रो हजुरले इक्जाम्पल प्रश्न गर्नुभयो, धन्यवाद छ यहाँलाई।